Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निर्वाचन आयोग र मुख्य राजनैतिक दलबीच आगामी मङ्सिरमा रिक्त स्थानमा उपनिर्वाचन गर्न सहमति भएको छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह गरी अहिलेसम्म 50 स्थानमा उपनिर्वाचन गराउनु पर्नेछ। उपनिर्वाचनका बारेमा निर्वाचन आयोगले दलहरूसँग छलफल बिहिबार गरेको छलफलमा दलहरूले आगामी मङ्सिरमा उपनिर्वाचन गर्न प्रस्ताव गरेका थिए। दलहरूको प्रस्तावमा आयोगले मङ्सिरमा उपनिर्वाचन गर्न आयोग तयार रहेको जनाएको छ। आयोगको कार्यालयमा भएको छलफलमा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा प्रतिनिधित्व गरेका झण्डै 18वटा दलका प्रतिनिधि सहभागी भएका थिए। निर्वाचन आयोगका प्रवक्ता शंकर प्रसाद खरेलले लगभग मङ्सिरमा उपनिर्वाचन गर्न आयोग र दलहरू सहमत भए पनि मितिबारे आयोग र सरकारको छलफलपछि मात्रै तोकिने बताएका छन्। सरकार र आयोग बीचको परामर्शमा मिति तोकिन्छ, प्रवक्ता खरेलले भने। उपनिर्वाचनको मिति स्थानीय तहको सरकारले तोक्छ। प्रदेश र संघीय निर्वाचनको मिति तोक्ने अधिकार आयोगलाई छ। निर्वाचन आयोगले उपनिर्वाचनका लागि आफ्नो तर्फबाट गर्ने तयारी भइरहेकाले मङ्सिरमा उपनिर्वाचन गर्न कुनै समस्या नरहेको बताएको छ। तयारीका काम सुरु भइसकेकाले समस्या छैन, सरकारसँग छलफल गरेर गर्न सकिन्छ, प्रवक्ता खरेलले सञ्चारकर्मीहरूसँग भने। एकै चरणमा गर्ने वा फरक फरक भन्नेमा छलफल गर्न सकिन्छ। आजको छलफलमा स्थानीय तह, प्रदेश र संघीय तिनै तहको उपनिर्वाचन एकै दिन गर्ने विषयमा छलफल भएको बताइएको छ।